भाउजू पनि आइसक्नु भएको छ। हेर्नु न हौ, कोही चाहिँ फेरि लिन पो मलाई पकाएर राखेको थिएँ कि चिसो भयो। I just wanted to see your reaction. उन्नी उन्नी अलिअलि। ए ए ए गरेर त मजा आयो। भाना भान्जी बुइनीहरूको बर्थडे मोमो आइटम त यहाँ बन्दो रहेछ नि त नि बनि। आम्मा होस्, यस्तो खालको आशीर्वाद त चाहिँदैन होस्।
म पहिला बिहा खानु झाटामा काटी चिलाएर नि।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back in with a new video. I hope you guys are doing well. If हजुरहरू नयाँ हुनुहुन्छ भने welcome to my channel. अनि म चाहिँ Sizzling Rohini हो। आज चाहिँ I woke up early in the morning भन्दा पनि नमिल्ने साथीहरू, मेरो टाइम त हजुरहरूलाई थाहा नै छ। जस I woke up अनि त्यस पछाडि मेरो त्यो अर्डरहरू थियो होइन, त्यो प्याकिङ गरेर पठाइदिएँ। And then got freshen up and here I am, here I am, this is me, there's nowhere else in the world I'd rather be.
aunty आइपुग्नु भयो नि। आज भन्दा त म पो राम्रो देख्दैछु क्या।
Here I am, with just me and you.
के कताबाट ए उता पो देखिन्छ त।
कति राम्रो हो आम्मा। हजुर त राम्रो त जहिले राम्रो छ। मेरो मम्मी is always राम्री।
सेवा नमस्ते सबैजनालाई।
अनि मम्मीले खाना होइन, मैले बिहान खाना पकाएर राखेको थिएँ कि चिसो भयो।
अबे
I just wanted to see your reaction क्या।
त्यो तातो तताएर खाने डबल तताएको, तर मलाई चाहिँ खाना चाहिँ डबल तताएको चाहिँ बन्दै मन पर्दैन। किन किन साँच्चै मिठो लाग्दैन र?
म त पकाएर, म त तताएर खान्छु नि त, जे भए पनि।
त्यो पनि र पनि त त्यसो म त मिठो लाग्दैन। अनि सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूकोमा सम्झेकोमा।
अब खाना तताएर खान्छु। अलिकति बोल्नुहोस् न मम्मी, आज के गर्ने कस्तो गर्ने भनेर म बताउँछु।
आज हामी के पो भन्छ ए आज हामी साथी हो, आज चाहिँ म चटपटे घोल्दिनँ साथी हो। आज चाहिँ म जाने बर्थडे, हाम्रो छोरीको बर्थडे छ, अनि त्यता बर्थडेमा जाने, अनि के के हुन्छ कसो हुन्छ हेर्दै जानु होला। अनि अरू बेला क्यामेरा नभएको बेला चाहिँ पेटेटेटेटेटे बोल्न आउँछ, क्यामेराको अगाडि गएर चाहिँ के भन्नु भन्नु सम्झिराखेको पनि बिर्सिहाल्छु। अब यस्तो यस्तो भनेर बोल्छु र भन्छ सम्झिन्छु, अनि क्यामेराको अगाडि गएपछि के भन्छ अल्मली जान्छु।
कति छ है साथीहरू, मेरो मम्मी टिकटक बनाउनु लाग्नु भएको होला होइन यो गीत। अनि मलाई यस्तो गीतहरू पनि आउँछ नि, फेरि बजाउनु त एकचोटि मम्मी, त्यो पहिला सुनेर। त्यही पारी बन बुझाउँछु कति बुझ्दैन मेरो मन। नि पाहाडतिर होइन, गाउँघरतिर यस्तो गीतहरू बजेन भने नि मलाई मजा लाग्दैन। अहिले चाहिँ अब हुन्छ नि त्यो डिजे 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 सन्तोष सन्तोष भन्छ नि, मलाई त्यस्तोहरू मन पर्दैन होइन। मलाई चाहिँ ठाउँ अनुसारको मनपर्छ क्या। हाम्रो पाहाडतिर भनेको चाहिँ अब बिना यो कङ कङ भन्दै बजायो भने काफल गेडी कुटुक्कै ल हो भुटुक्कै भन्ने गानाहरू बजायो भने मजा आउँछ नि त। बुढापाकादेखि लिएर सबैजना झुम्ने रम्ने भने हामी त क्लबमा गएर नाच्दा भइहाल्यो नि। मलाई चाहिँ त्यसरी मनपर्छ क्या यस्तो गीतहरू चाहिँ पहिलादेखि अब गाउँघरमा सुन्ने बानी भएर याद भएको क्या। अब यसमा चाहिँ नाच्नु मजा आयो नि त, यसरी ए ए ए गरेर त मजा आयो। ठाउँ अनुसार सबै ला माम खान्छु ल। बुझ्दैन मेरो मन। यहाँ चाहिँ छ अचार अनि सब्जी, आलु र साग रहेछ, अनि यहाँ चाहिँ सालड रहेछ। दाल तत्दैछ। बाहिरको लुगा अरू सेतो लुगा लगाएको भए त खानेकुरा लगाउँछु लगाउँछु होइन, यी भर्खरै चेन्ज गरेको लुगामा पनि लाग्यो हौ। यतातिर दुलो परेको छ कि के हो मेरो मुखबाट त। अनि के याद गर्नुभयो, मैले कमेन्ट पनि याद गरेँ, म आफूले पनि नोटिस गरेँ कि हिजोको मेरो भिडियोमा याद छ हजुरहरूले भन्नु, दुई ठाउँमा त्यो ग्लिच भएको कि के हो, म त अचम्मै लागेको, कहिले नहुने होइन, दुई ठाउँमा अड्किरहेछ भने प्ले नै हुँदैन। ल म त मेरो नेटले पो के भयो होला भनेर ब्याक गर्छु, फेरि फरवर्ड गर्छु, फेरि हुँदैन, के भएर त्यस्तो अड्केको अचम्मै हौ। मम्मीको टिकटक बन्दैछ पछाडि।
हेर्नु न हौ, कोही चाहिँ फेरि लिन पो मलाई आउँछ कि। देख्नुभयो मम्मी, बानी हो नि, पहिला हजुरको यति पनि नाच हुँदैन थियो नि। त लिन पो मलाई आउँछ कि। बुइ मान्छेलाई यतिको चाहिँ रमाइलो हुनु पर्यो है। बाटोमा कुरी बस्दैछु च्याङ बाउने दिन यो। मम्मीले भन्नुभएको कि यहाँ फुलहरूको टिकटक बनाइदिनु अरे हौ। पुतली बसेको हेर्नु न साथीहरू, पुतली पुतली ए पुतली, यतिको जुम चाहिँ हुनु पर्यो है फेरि ल। हेलो पुतली, कति राम्री पुतली हो तिमी त। मेरो कुरा सुन्दैछ। What is pollination? Pollination भनेको चाहिँ हो, example of pollination is here. Two types of pollination हुन्छ नि, सेल्फ पोलिनेसन र अर्को भनेको चाहिँ यिनीहरूले गर्छ क्या, कुनै चराहरू यसरी यो किराहरू, इन्सेक्टहरू, पुतलीहरूले। साइन्स पो पढाउने भएछु त हौ म त, पुरै म त पढाउने पो भएछु त हौ। What is pollination? थाहा छ हजुरहरूलाई? यो त 1 मार्क्स कि 2 मार्क्समा आउँथ्यो होला। हामी चाहिँ यसरी भन्छ, pollination is the process of के अरे transferring pollen from anther to stigma through like एउटा त्यो सेल्फ पोलिनेसन भनेको त मैले भनिहालेँ होइन। सेल्फ पोलिनेसन भनेको चाहिँ आफै हुन्छ क्या त्यो प्लान्ट्समा। अनि अर्को भनेको चाहिँ बर्ड्सहरू, इन्सेक्ट्सहरू, अनि तिनीहरूलाई त्यो पोलिनेटर्स थ्रुबाट चाहिँ त्यो ट्रान्सफर हुन्छ क्या। यसो बिहाइन्ड the scene TikTok यति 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 गरेर म बनाइदिन्छु भन्दैछु मम्मी। अनि यिनीहरू चाहिँ अझै फुल्न बाँकी छ। यी कोपिलाई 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 कोपिला छ, अर्को कलरको भयो हो। मेरो मम्मी टिकटक बनाउनुको लागि टिक्की टिक बनाउनु हुँदैछ। यो त अस्ति कस्तो क्लिन थियो त, के भएर फोहोर भयो यो फुल?
अब अनि धुलो नि।
माथिबाट झरेर धुलो। यी हेर्नु, यो पनि कस्तो धुलै धुलो भएछ नि त। यहाँ चाहिँ सबै पिटुनियाहरू त नि साथीहरू माथिको छतमा भन्दा पनि नि यहाँ झरे पछाडि पो अझ मजाले फुल्यो। किन भन्दाखेरि माथि भनेको डाइरेक्ट शीत परिरहेको थियो नि त, यहाँ चाहिँ अलिकति यसलाई उयो पनि भयो के, माथि त्यसको छेक्ने शीत छेक्ने पनि कि, त्यही भएर यहाँ कस्तो राम्रोसँग फक्रियो अझ। अनि यो स्नेक प्लान्ट छ नि, यो त खासमा घरभित्र राख्नुपर्ने हो कि यो र यो त, तर अहिलेको लागि बाहिरै छ, अब पछि ल। यो गोदावरी पनि मलाई क्या मनपर्छ हौ, यसको भिडियो गरेर पोस्ट गर्छु ल। ल ल mummy, good morning. Good morning अरे, म उहाँ जङ्गल गएर घाँस लिएर आइसक्नु भयो सिजलिङ पनि, तेरो पो गुड मर्निङ त, तर पनि ल। यहाँ हेर्नुहोस् न ऊ, ए माकुरी माकुरी किन बसेको त्यहाँ माकुरी? ओके, अब चाहिँ हामी बर्थडेमा जानुको लागि चाहिँ रेडी हुँदैछौँ कि। अनि भाउजूहरू पनि आउनुभयो, छिटो गएर छिटै आऊँ भनेको। अब ला यहीँ 1:30 भयो, कति बेला जानु कति बेला आउनु कति बेला एडिट आउनुको त मलाई मतलब भएन, जति बेला आए पनि होइन, तर एडिट गरेर पनि पोस्ट गर्नुपर्छ नि त। अनि हिजोहरूतिर हजुरहरूले कति कमेन्टमा लेख्नु भएको थियो क्या, तपाईँले त्यो के बेच्नु भएको लिपस्टिक जस्तै छ त भनेर। यो चाहिँ ग्लस हो होइन, अर्को चाहिँ नर्मल सेडमा छ। अनि यो पनि पिङ्क सेडमा हो, तर त्यस्तो धेरै कलर आउँदैन क्या। म लगाएर हजुरहरूलाई देखाइदिन्छु ल। मम्मी यहाँ समाइदिनु न एकचोटि, देखाउनु पऱ्यो नि यहाँ। अनि यो चाहिँ यतिको कलर आउँछ, तर धेरै गइसक्यो। यसपालि चाहिँ सकिहाल्थ्यो कि एक दिन दुई दिनमा सकिहाल्थ्यो। यसपालि मैले मोर देन 400 पिसेस ल्याएको हो नि त, त्यही भएर चाहिँ अझै छ होइन। लिन चाहनुहुन्छ भने चाहिँ रोहिणी सेल्समा हेर्नु होला। म त रुगा पो लाग्छ कि क्या हो,
एउटा टिकटकमा नि कमेन्ट देख्दै थिएँ, कसरी भनेर बिचरा।
कसरी अर्डर गर्नु भनेर होइन, इन्स्टाग्राममा छ रोहिणी सेल्स भनेर, अनि त्यहाँ चाहिँ मेसेज गर्नु न ल ग्लसको प्राइस यताउता भनेर, अनि त्यस पछाडि भइहाल्छ। कस्तो लङ लास्टिङ छ क्या यो त। यसरी ल यो ओभरल्याप नगरिकन लगाउनुहोस् कि। अब मैले यो लगाएर जान्छु नि होइन, भर्रैसम्म रहन्छ क्या। And smell so good, shine पनि आउँछ हो। त्यस्तो चाहिँ पिङ्क कलरहरू हुँदैन क्या। अनि म अरू दिन अरू लिपस्टिक लगाएको दिन माथिबाट लगाएर पनि देखाउँछु कस्तो देख्छ भनेर ल। त्यो चाहिँ इन्स्टाग्राममा मलाई डिएम गर्नु होला, अनि त्यस पछाडि अर्डर गर्नु होला के हो कस्तो हो भनेर। चाहिँ दुईवटा सेडमा छ, यो छ अनि अर्को नर्मल सेडमा। नर्मल सेडमा पनि एकदमै राम्रो छ, सेम सेमै हो। नर्मल सेडको त मैले रिल पनि पोस्ट गरिसकेको छु। अब हामी जानुपर्ने हुन्छ। आज मैले अर्को फाउन्डेसन लगाएको रेयर ब्युटीको कि, मलाई हल्का मेरो त्यो सेडभन्दा अलिकति डिफ्रेन्ट चाहिँ भयो, तर कस्तो दामी क्या, अब क्या दामी। एकचोटिमा नै नि होइन त्यो डार्क स्पट्सहरू त हटाइदिने भने कस्तो हटाइदिने होइन, लाइक कस्तो दामी कभर दिने के। भाउजू पनि आइसक्नु भएको छ। भाउजूलाई देख्न साथ म हाँस्छु किन थाहा छ, हिजोको भिडियोमा पल्टेको देख्नुभयो, हेर्नुभयो आफैले।
5 चोटि हेरेँ हाँसेरै मरेँ।
ए भाउजू म हजुरलाई ग्लास लगाइदिउँ, मतलब लिप ग्लस के यस्तोवाला माथिबाट यस्तो टल्किनेवाला लगाइदिउँ।
के यस्तो ग्लास लगाइदिनु।
हजुरलाई म देखाउँछु लाइक नर्मल, अघि मैले अर्को पिङ्क सेडमा त लगाएको देख्नुभयो होइन, अर्को सेडमा पनि भाउजूले अब लिपस्टिक लाउनु भएको छ नि, त्यसकै माथिबाट लगाइदिन्छु ल।
अब
पख्नुहोस् ल, पख्नु है, यहाँ के बोल्दै गर्नु न, भ्लग गर्दै गर्नु त।
जाँठो भ्लग बनाउन आउँदैन आफूलाई चाहिँ। अब यसरी आँखा हेऱ्यो त्यही माथि छेपाराको आँखा देख्नुभएको छ साथी हो, त्योभन्दा सानो छ, त्यही माथि आँखा टिलिली पारेर सक्यो त अब।
होइन ठिक छ त। यो चाहिँ हो, यो मैले खोलेको पनि थिइनँ होइन, यो खोल्छु अनि अब यो मै युज गर्छु। मलाई पनि चाहिरहेको छ। मैले अनेस्टली अहिलेसम्ममा फर्स्ट युज गर्नु थालेकोदेखि चारवटा पाँचवटा सकेँ होला हौ। यो अहिले गर्दै गरेकोसँग क्या पाँचवटा। यो त पुरा हजुरले भन्नुहुँदैछ नि के बेच्न थालेको बहिनी भन्नुहुँदैछ नि, यही हो क्या भाउजू।
ए म त
नङले हेर्नु न हौ, अप्ठ्यारो भएको म त।
नङले चाहिँ राम्रो चाहिँ राम्रै हुन्छ, यसो देखाउन।
होइन होइन, अरू त सबै काम गर्नु सक्छ नि।
कन्डो धुँदा चाहिँ सबै गुजती पसिजान्छ, छ्या म त घिन लाग्छ, छ्या म त्यस्तो लामो लामो त
छ्या होइन है भाउजू, कस्तो कुरा गर्नुहुन्छ। जाँदैन एकछिन म खोल्छु है। This is the gloss.
नचाहिँदो।
मैले यसको प्लास्टिक निकालिसकेँ होइन, अब भाउजूको ओठमा टक्कसँग लगाउँछु। यहाँ समाउनुहोस् भाउजू।
अब के यो क्यामेरा ल हजुर,
होइन यो चाहिँ नचाट्नु नि, फेरि चाट्नु त बानी छैन।
अनि भोला खाइन्छ के खाइन्छ, अनि अब खाइजान्छु होला नि। ल
क्या दामी आयो।
भयो
न माथि र तल नजोडाउनु है फेरि, यत्तिकै हो त्यो लिपस्टिक जस्तो नि, तल र माथि नगर्नु नि। खासमा त ओभरल्याप गरेन होइन हो। सकिगयो नि अनि दामी देखियो लु।
भयो हो, thank you so much.
Welcome भाउजू। सो देखिहाल्नुभयो यो होइन। अनि मैले पनि रिल्स त बनाएर पोस्ट गर्नुपर्ने हो कि, तर मैले भ्लगमा मात्रै देखाइरहेको छु नि त। अहिलेलाई ठिकै छ, अहिले पछि अब गर्नु पऱ्यो भने गरौँला न भनेर मैले रिल्सहरू बनाएर पोस्ट गरेको छुइनँ। Just if you want order this lip gloss Swiss बेरीको DM me on Instagram भनेर त म टाइम एन्ड अप्सन भनि नै राखेको हुन्छु। अब मम्मी फेरि चटपटे बनाउनु थाल्नुभयो, कस्टमरहरू आउनुभयो कहाँबाट, बिचरा चटपटे खानैको लागि मात्र आउनुभएको रहेछ कि।
बाबाले दिनुभयो, पाक्दै चढ्नु भएको छ्या
अन्त त्यही भएर बाबा त कति पाद्नुहुन्छ त, मैले सुनेर नि नसुनेको जस्तो गरेको। अब that's normal क्या, अब त्यो नयाँ कुरै होइन क्या। अनि बाबा पाद्नुभयो भनेर भन्नुपर्छ, अगरबत्ती जस्तो बास्ना आयो भन्नुहुन्छ सधैँ, अनि सकिहाल्यो क्या। त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ। भाउजू आज म भिडियो हाल्नु पाइनँ भने पाउँछु है, जति है जति।
हाल्न पाउनुहुन्छ जति।
मेरो परी आन्टी यता आइ गर्नु त। आम्मा कपाल चाहिँ हो क्या, पछाडि फर्किनु त लु, चाकै काटिसक्यो, हल्का छोटो पार्ने बेला भएछ।
साह्रै लामो भयो नि,
साह्रो चुचो, अलिकति उयो पनि भयो भने हाइट पनि अग्लो देख्छ, कपाल पनि लामो, अनि मास्क चाहिँ नलाउनु न हौ, अनि राम्रो देखिरहेको छ।
लामो भयो यो
कोरोना सर्छ भनेर क्या, अहिले त कोरोना छैन त, कोरोना हौ।
आम्मामा के सर्छ भनेर अरे कोराना।
चिया त पकाएर दिनु।
वा यो म
रोशन, ओ रोशन,
तारा दिदी कुराहरू त
हाम्रो रोशन हुनुहुन्न भाइ? गएको अब चिया
तारा दिदी
बाई बाई गर्ने हो है।
पकाउनु हुन्न होला कि पकाउने?
4-5 दिन मात्र।
ल ल ल ल, बाई बाई रोशन।
तारा दिदी यो मफलर त कहाँ देखे देखे जस्तो लाग्दै थियो त।
होइन तेरो मात्रै यस्तो हुन्छ? ए अचम्म होइन दादा, देखे देखे जस्तो।
मैले मेरो भनेकै छुइनँ हौ, कहाँ कहाँ देखेको जस्तो लाग्यो क्या।
ए
सबैजना भयो अटिम चारजना
भयो
अटी म चाहिँ चुइगम त पर्दैन, अटोले माग्छ होला।
के लाउनु हुने अरे?
यो भयो हो मेरो गाडी त।
टिलिक्से lip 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 line lip
Oh my god, lip gloss,
के हो धेर भयो त,
gloss
lip gloss कस्तो टिलिक्से हौ।
बिर्सेछु। झर्ने बेला भयो त सबै।
ब्याट्री हल्लियो
चिसो चिसो मौसम होइन कि मम्मी, मलाई त चिसो लागिसकेको छ। यो निमोनिया होला है फेरि। पहिला म निमोनियालाई के भन्छ छ, पिनिमोनिया।
अनि घाँटी ट्याप्प
P is always silent निमोनियामा होइन, तर मैले पिनिमोनिया भनेको थिएँ क्या स्कुलमा, मलाई याद आयो कि। अनि त्यही भएर मफलरहरू ट्याप्प लगाएर हिँड्दै गरेको। यो कपाल चाहिँ के हो कुनी। हामी जाँदै गरेको चाहिँ घैला डुब्बा है साथीहरू, घैला डुब्बा हाम्रो प्यारी बहिनीको बर्थडे हो। बहिनी भन्दा नि नानाको छोरी हो। ओके, सामरीको बर्थडेमा जाँदैछु है। निदाउनु भयो क्या हो?
अब के गर्नु, पछि साला बे खाना पाइएन, यो बर्थडे रमाइलो गर, खायो कागे खाना आउनुपर्छ।
ओ पहिला मेरो पनि पोहोरको साल त्यही भनेको होइन, पछि बिहे खानु पाउला नपाउला तर यही हो है भोज भन्दै अम्मो सबजनालाई हो नि त। अनि पुरै
आज त ज्वाइँ पनि खुसी हुनुहुन्छ होला, जहिले बहिनी आउनु भएन भन्दै अस्ति ल्याउनु पर्थ्यो नि नाना भन्दै त्यहाँ भ्लग हेर्नुहुन्छ नि त।
किन
आज चाहिँ साली ल्याइदिएर आएको छु है भाइ।
आउँदैछु है भेना, आउँदैछु म। अनि कि साथीहरू, यहाँ हामी चाहिँ लक्ष्मीपुरबाट नि बर्थडे गर्लको लागि गिफ्ट लिँदैछु। मम्मीहरू त अब टिकाहरू लगाइदिनुहुन्छ, म त टिका लगाइदिन्न नि त। अनि गिफ्ट हेर्दैछु है, अब यता र उता खोज्दैछु। चाहिँ बर्थडे घरमा आइपुग्यौँ है।
झोला ग्याङ म्याचिस भन्दैछ त, नाचिहाल्नु न, झोला ग्याङ म्याचिस अरे।
झोला ग्याङ म्याचिस।
दादाहरू त सबै आइसक्नु भएछ अघि नै। यत्तिको सेफहरू चाहिँ हुनु पर्यो नि त फेरि, अघि नै आएर पनि ए फेरि मेरो दादाहरू मात्रै। अन्त किन बिहान नै आउनु भएको?
भेटी चाहिँ छक्का अहिले फेरि।
अब्बुए चौका हान्छु नि फेरि म। ठुलो बा, हाम्रो सेफ ठुलो बा खै त आज हजुरको दबङ चस्मा?
चस्मा
ए चस्मा बिना त फेरि हाम्रो ठुलो बालाई त फेरि। कति बेला आउनुभयो दादा?
बिहान 8 बजी आएको नि हौ।
8 बजे?
अँ, सधैँ म त बिहानै आएको नि।
के यस्तो खतरा? पुलाउ पाक्दैछ है, पुलाउ पाक्दैछ। ओ नाना हेलो। ए भाना भान्जी बुइनीहरूको बर्थडे बिहेमा पुलाउ पकाउँदै जाने भयो होइन त जिन्दगी दादा?
तेरो चाहिँ पोहोर गरेको, तेरो बर्थडेमा कसले पकायो?
त्यो मेरो बर्थडेमा त के अरे पुलाउ त सन्डे ठुलो बाले पकाउनु भएको।
यसले त यसको बर्थडेमा त पिकनिक होइन नि त, के अरे पुलाउ खुवाइन नि त।
मैले के खुवाएँ? पुलाउ थिएन र?
पुलाउ थियो, खाइयो।
पुलाउ थियो त अनि।
जाँड खुवाएको के हो मलाई त कसरी जबरजस्ती जाँड
खोइ अलि छिटो कोर कोर कोर।
म अघि कहिले नखाने मान्छेलाई नि बियर खुवाइदिएको अन्त। खानु पर्यो नि अनि, नखाएर हुन्छ बहिनीको बर्थडे भनेपछि। फेरि हाम्रो गाउँठाउँमा चाहिँ नि साथीहरू सन्ते ठुलो बा हुनु भएन भने चाहिँ नि पाक्दैन नि खानेकुराहरू चाहिँ।
गोही ठुलो भए हौ, गोही ठुलो भए, गोही ठुलो भने
ल हाम्रो पुलाउ त अनि दामी रेडी भयो नि त। हाम्रो त भन्नु होला नि अब खाने एकछिन भएपछि होइन दादा?
हाम्रै त हो त नि यो।
लु चट्ट पारेर चाहिँ कहाँ राख्नु?
अब चट्ट पारेर चाहिँ चप्प बोकेर लगेर चाहिँ भित्र
भित्र के हुँदैछ खाऊँ मैले?
आइटमहरू चाहिँ अरू आइटम आइज
आम्मा आइटम त यहाँ बन्दै रहेछ नि त नि, बनिसकेको रहेछ, बन्दैछ होइन, बनिसकेको।
के अरे
मासु, सब्जी, कोपी आलुको
माथि हाल्दै
मासु या मासु।
अचार अनि दामी पुलाउ त फेरि पकाउनु हुँदैछ होइन अझै?
मासुले पो नपुग्ला जस्तो देखिरहेछ।
दुई दुई पिस दिने नि अनि कहाँ नि हौ पुरा नि। यहाँ चाहिँ अचार बन्दैछ फेरि, अझै अचार बनेको त्यो। ल है ल है बन्दैछ है बन्दैछ है होइन भाउजू? ल है ए बर्थडे त नि हाम्रो गाउँठाउँमा त यत्तिकै हो नि त।
बर्थडे गर्लको माइजू पो हो त।
जाँड हो अम्बो खाऊँ न, आउने बित्तिकै अम्बो खाऊँ न अरे। यहाँ हेर्नु न अम्बो जाँड।
दिने नानालाई, के अरे सिलजिङलाई।
एक ग्लास नाना, नाना हाम्रो नाना पर्नुहुन्छ उहाँ।
नाना भन्नु न, नानाले अघिदेखि सोध्नुहुन्छ।
ए ओके, होइन साइनो बिना त फेरि कस्तो के बोल्यो कि भनेर भनेर हामी बोलिँदैन नि त।
हाम्रो त राईको त के लगाउने हो राईको त
एक ग्लास होइन नि त्यतिकै गर्नु न।
बुढी मलाई दिनुभयो है, ठुलो मान्छे होइन
कस्तो छ गाई?
अम्लो अम्लो मिठो कडा।
मिठो छ।
अम्बो यो त माल त कडा छ त हौ अरे। आउनु साथ जाँड खाएर। मम्मी
ल माइजूलाई पनि, माइजूलाई पनि,
सुरु भएको छ्याङ
अलिकति खाएको
ल माइजूलाई पनि।
घाँटी दुख्दैछ कस्तो खाइदिएको?
अब तपाईँ पनि थोरै, यो त आज नखाइ त बर्थडे राम्रो हुँदैन नि त।
ए आज त
दबाई भएको छैन पो त। हाम्रो दबाई हो, हाम्रो।
लैबारी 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 लै।
आइदियो नि, हालिहाल्नु। तपाईँ मोल्ने कि म मोल्नु?
अचार यहाँ बनाएको सबै खिच्छु।
हात धुन्छु।
हाम्रो यहाँ के कसो हुन्छ कसरी बनाएको सबै खिच्छु। लु है यो त अनि उयसले मोल्ने होला त हातले।
नानाको छोरी तपाईँको सब्सक्राइबर अरे, बिचरा जस्तो नाना आउनुहुन्छ भन्दै हुन्थ्यो र बिमारी भएर।
अँ अनि लु नाना खानु खानु।
ओ नानाको छोरी
अनि छोरी चाहिँ खै?
छोरी बिरामी
ए घर नजिकै भए भेट्नु गइहाल्छु नि, कहाँ हो?
भेट्नु भन्छ त, भेट्नुहुन्छ त।
हुन्छ हुन्छ अहिले भेटौँ न।
खाइसक्यो
लु लु खाम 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 खाम। ए मैले नि अघि खाइसकेँ।
गरेन फेरि।
ला यसरी गरेर पो खानुपर्छ, यसो गरेर गरेर टिका ल, ओ टिका। ल है त उन्नी उन्नी अलि अलि।
ओके
ओके आम्बो ओके राई भाषा।
राई भाषा बोल्दै हामी त आन आइसकेको पङ्तु एक भन्नुपर्छ के।
भेना हेलो हेलो भेना, खै हेरे नाना? ला यो के गरेर राख्नु भएको? लोकल हो। उसको र मेरो रङ सेम सेम रहेछ। ह्यान्डसेक। आउनु साथै आमामा एकछिन त विश्राम गरौँ होला हौ।
मान्छेलाको घरमा आउँदाखेरि बुढी ज्वाइँकोमा आउँदा त यतिको सामान भएन त रिसले मरिजान्थ्यो र बुङ्गु भएर छ।
अनि ग्लास चाहिँ कस्तो खाइदिनु हो, सबै खाइदिनु भएर हेर्नु न त्यहाँ मम्मी।
तान्नु कति मिठो चिनी जस्तै छ, कसम लु खानु त।
कसम मेरो त यहाँ चिसो छ नि त।
यो पहिला तान्नु न त अनि बिग्रिन्छ म क्या। ए अलिकति खाँदा के हुँदैन हो कि होइन? एकचोटि
आमा बाउको मन
म त उयो खान्छु,
एक खुटे नानी हुन्छ हौ,
छोरामा, छोराछोरीमाथि, छोराछोरीमाथि
खाएको हौ अघि पनि।
एक खुटे नानी हुन्छ।
को मन ढुङ्गा मुढामाथि भनेको यही हो।
आमा फेरि के डाइलग हो फेरि यता चाहिँ।
अनि चिसो ऊ नखान भनेको बरु ठिक भएर खानु भनेको।
राम्रो राम्रो राम्रो
अँ सबैको अगाडि भन्नुहुँदैछ। मेरो फेरि मेरो युट्युब फ्यामिली पनि थप्नुहुन्छ नि, भोलिको दिनमा बिरामी भएँ भन्यो भने त।
हो नै पो त साँच्ची नै। अनि हो नै अस्ति ए भाइको बहिनीले चाहिँ ऊ पानीपुरी खाँदाखेरि नै मैले सोचेको थिएँ भनेर कमेन्ट आइराखेको
हो, सिलगढीमा पानीपुरी खोजी हिँड्दै थिएँ त्यतिखेर।
अचार खाने मैले बनाएको दामी छ।
खै खाम हो र दामी
अनि घाँटी नै ऊ भयो नि त अनि।
राम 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 बहिनी
खानु न।
मासु एउटा
माइजू अलिकति एक दुईवटा टोपी आउनु बहिनी माल त दामी बनाउनु भएको रहेछ त, तपाईँले घरै
पानी पानी।
दामी
बनाएको
अँ घरबाटै लिएको यो खोइ पानी यहाँ यहाँ हजुर।
भयो।
ल हुन्छ।
को मुन्द्रे भनेको चाहिँ?
पिरो कस्तो दामी खतरा।
मैले पानी कहाँ राखेँ भाउजू? तपाईँलाई त्यहाँ थप्नु पानी छ।
को मुन्द्रे आएको छैन?
म चाहिँ यसरी होइन खाँदा पनि जोगाउने बानी छ क्या, कोही चाहिँ खाँदाखेरि सबै ग्लास खानुहुन्छ, लिपस्टिक खानुहुन्छ यसरी।
को आएको मुन्द्रे? को आएको छ?
खै लिपस्टिक
लिपस्टिक छैन। अघि यस्तो गऱ्यो त्यत्रो बेलुन फुलाएर गयो।
मजा आयो माल त। तर
माल त राम, यो त फेरि यस्तो माल देख्दा कसले नछोड्न मन लाग्छ हौ बहिनी।
यो दुइटा है मैले भनेको यहाँ देखाइदेऊ।
अँ हो त नि, अबे होस् घर है सोल्टिनी तोङबा
यो कसले खाएको हो?
के को हजुरकै होइन?
होइन मिसिन्छ त्यो।
ह्याप्पी बर्थडे समरी नाना भन्दै गर है मलाई तिमीहरू सबजनाले। मासीमा होइन म आन्टी होइन। के हो रे सोइरा? तिमीहरू पनि नाना भन्ने होला।
Aunty aunty
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Samari. Happy birthday to you. Happy birthday.
Thank you.
ल यहाँ चाहिँ को हो सानो मान्छे चाहिँ?
हाई गरिदिनु, हाई गर्नु।
चिनिन त हौ मैले। को हो?
खै
हजुरको नाम के हो? टिक्की ट्यास आशीर्वाद क्यास मनी क्यास झन्। आमाहरूले टिका लगाइदिनु लाग्नुभयो है, आशीर्वाद दिनु लाग्नुभयो नि आमा। सामरीले पढ्छ कि पढ्दैन? पढ्छ होला नि। लु माइजू खालको पालि है लगाइदिउँ, टिका लगाइदिउँ, आशीर्वाद दिउँ।
ह्याप्पी बर्थडे भान्जी।
खै अनि आशीर्वाद चाहिँ मनमा नै अझै कस्तो हौ?
मन मनमा कस्तो यो खालको चाहिँ केक यो कलरै नभएको
अनि हामी फोटो नि खिच्नुपर्छ है। तारा दिदी अलिकति राम्रोसँग आशीर्वाद दिनु है।
आशीर्वाद त मनमा नै हुन्छ है।
हो खालि त्यस्तै भन्नुहुन्छ,
अब मनभित्र त कति आशीर्वाद दिएको छु।
म पो दामी आशीर्वाद दिन्थेँ हौ बरु।
यो भन्नु बर्थडे खाना पाइयो, अब बिहे चाँडै लाउरे चाहिँ खोज्नु
त्यस्तो खालको आशीर्वाद तपाईँहरूले राख्नु भनिदेऊ सामरी।
कहाँ हो त नि?
टिका आशीर्वाद कतिको हुँदो रहेछ है?
कान्छी बोजू पहिले कान्छी बोजू हो नि त बुढी भान्जीको चाहिँ।
हेत्तेरिका।
अब गर्नु त म आफै दिन्छु। हेर नसुते सिरिन्छ पछि।
होइन निउ चाहिँ किन खोज्नु हौ? होइन सानो मान्छेहरू भएर चाहिँ म त
ए पैसाको बिटेर फेरि उता नि खान पर्दै हुनुहुन्थ्यो अरे एकपटक।
पढ न होला हौ। टिका लगाइदिन, राम्रोसँग पढ्नु, मम्मी बाबाको नाम राख्नु ल। म खाँदिनँ, मेरो घाँटी दुखेको छ। उसलाई दियो खै सानो केटाकेटीहरूलाई। म चाहिँ मासु भात खाएर जान्छु। भान्से बाबु, ए भान्से बाबु।
भान्सेमा खटियो नि हौ अब। तर यस्ता छ नि बुढी खान चाहिँ।
अँ मान्छेहरू त आउनु बाँकी नै छ टन्नै, हामी चाहिँ घर फर्किनु पर्ने छ नि त।
हौ यसलाई अनि अलिअलि निकाल्नुपर्छ होला हौ, तातो सेलिँदैन नि त,
अँ फेरि सबै खोल्यो भने नि भरे चिसो हुन्छ।
चिसो हुन्छ।
हामी नै रहेछौँ फर्स्टमा, अब खाएर फर्किने पनि।
आउने
हामी त
आउने त कहाँ फर्स्टमा त दादाहरू बिहानै आएर पकाउनु भएको छ नि।
तपाईँहरू चाहिँ पछि आउनुहुन्छ भनिरहेको थियौँ क्या हामी भाउजूहरूले।
होइन राति, अनि फेरि नानीहरू पनि स्कुलबाट आएको हुन्छ, अनि खानाहरू पकाएर दिनुपर्छ नि त। राति फर्क्यो भने त अनि अँध्यारो हुन्छ। अनि अब नि मेरो बाबाले अघि 3-4 दिन बसेर
त्यही भएर गाई म पनि डर मर्दछु किनकि बुढा आउनु भएको छ मेरो घरमा, अहिले त मार्नुहुन्छ।
किन पहिला जस्तो बिन्दास तरिकाले त छैन नि फेरि हजुरको पनि। होइन त्यस्तो केही भन्नुहुन्न कि टाइममा खाना त पकाएर दिनुपर्छ नि त, त्यो मात्रै हो क्या।
ए अन्त अनि के गर्ने?
अघिकोले नै अगाइराखेको छु
बहिनी म त के भएको झिनी रिङ्गटा चल्दैछ त,
माथि हो। अनि दुध दुई बोतल ए दुध दुई तोङबा खानुभएको छ अनि हो त नि।
बिल्ला हुन्छ दुधी चाहिँ होइन, एउटा चाहिँ हो।
के को बिल्ला हो नि अनि? ए गफ हान्नुहुन्छ।
अब एउटा थप्ने क्या चुप लाग्नु मान्छेले।
मलाई त बरु अगाडिको अलिकति चाखेँ नि, फेरि मम्मीलाई टेन्सन भइरहेको थियो नि त, बिरामी भयो भने पनि स्याहार्नु पर्ने फेरि मम्मी नै हो, औषधि पानी गर्नुपर्ने मम्मी नै हो, त्यही भएर बिरामी हुन्छ सौ चिसो नखा भनेर अब नखाने। हाम्रो आन्टी त खानुहुन्न है,
डाडु ल्याउन भरे मासुको लटपट भन्छ मामला सुत्न दिन रातभरि कामेर।
प्योर भेज हो नि त हाम्रो आन्टी फेरि। मान्छेहरू यता है, मान्छेहरू यता, म पनि फेरि लाँदै दिँदैछु है।
ल है गाई हो, यत्तिकै चाहिँ घट्नुपर्छ है।
गाई जाउ गाई, के को गाई भन्नुहुन्छ?
मैले तपाईँ हाल्दिनँ।
खानु ल खानु। अनि यसो यो ढुङ्ग्री बुलाकी त पछि जाँदैन होला नि। म चाहिँ भिडियो खिच्दैछु। बर्थडे खाइसक्यौँ है साथीहरू हामी त। हजुर चाहिँ के खानुहुँदैछ कुन्नी? लास्ट पिस मासु खान्छु भयो। ए कहाँ तिनजना त कहाँ हराउनु भएछ भनेको त यहाँभित्र मस्त खानु हुँदो रहेछ हौ। फेरि अँ दामी छ नि,
साह्रै चिक्ना हो बुइनी खान त। आम्मामामामा हो किन भन् त,
खाना नबोलेको भएन फेरि।
कति भिजाउनु भएको रहेछ नि त दामी है।
कति दामी साह्रै चिक्ना माल्लो।
म त क्यामेरा लिएर भाग्छु होला उता उतातिर, कता कतातिर भाग्छु होला हौ सबैजना।
खान्न बुझे यो खाता मलाई काकी चिलाएर नि। चिलाएर रातभरि बनाउनको त
काकी चाहिँ किन हौ नफापेको होला नि?
रातैभरि सुत्न पाउँछ मुला चाहिँ खाएन।
काँक्रा खानु काँक्रा।
काँक्रा मुला दुइटै हो। के को हुन्छ हौ हाँसी मजा न।
ए म पनि साँच्चीकै सोचिरहेको के चाहिँ हो त्यहाँ।
मुता कहिलेदेखि गइन यहाँ
कसा म चाहिँ के
मुती हाल्नु भने नि नातेको हराउँछ नि त त्यो चेपिरहेको आउन आऊ जानको
जाने त आमामामामा म त त्यत्रो टन्नै खाएर कि कस्तो निन्द्राले झ्याप झ्याप भयो नि त। अनि रोहिणी सेल्समा मेसेज रिप्लाई गर्दै नै ढल्केको त निदाउनु आँटेको रहेछु कि भाउजू चाहिँ फेरि सुसु गर्नु जानु पनि साथी खोज्नुहुन्छ।
के आउन
आमा म यसो गरेर चेपिराख्नु भएको छ यसरी, के साह्रो हेर्नु न।
आउन अनि के भएको उतिरै खाएको त हौ तोङ्बा होइन हौ तोङ्बासँगै खाएको त दुधीले आउन फेरि मुता न।
अन्त सबैजनाले गर्नुपर्ने, उहाँहरू नआउँदा चाहिँ हजुरलाई आउँदैन। ला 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 जबरजस्ती पो छ त। अनि एक तिन्द्रा पुऱ्याएर उठ्दा पनि खै मान्छेहरू त यहाँबाट त हल्लिँदैन त हौ भन।
अनि खाँदैछन्
छक्कै परिसक्यो मेरो। कति बेला गएर चाहिँ एडिट गरेर पोस्ट गर्नुपर्ने। निदाएछ हौ म त, कस्तो मजा आएछ, निदाएछु म।
धेरै पानी नसकेको।
जाउँ न हौ छिटो गाइज, छिटो जाउँ न। ए भाउजू जाउँ न भनेको।
यो चाहिँ हालेको हो, यो चाहिँ हालेको छु मैले। ए जाठो बसौँ न हो, भर्खर तिनवटा तोङ्बा हुँदैछ, अब चारवटा खाने।
अनि यो मेरो चाहिँ गएर काम गरेर हाल्नु पर्दैन।
ए जाठो रातभरि के छ हौ काम राम्रै।
रातभरि अरे आजको भिडियो आज बनाएर हाल्नु छैन, रातभरिको कुरा गर्नुहुन्छ। भरे राति तास खेल्नु नजानु?
टेढीको के कुरा गर्नु छ, टेढी न हामीसँग बोल्छ, केही न झ्याउला झ्याउला।
तास पो खेल्नु जान्छौँ त हामी त राति त। अफ क्यामेरा त झन् मेरो लाइफ त के के छ के के छ। यहाँ मैले हजुरहरूले लाइक हुन्छ नि अन क्यामेरामा देख्ने भनेको नि होइन, मेरो पर्सनल लाइफहरूदेखि लिएर अरू सबै नै सेयर गरिरहेको हुन्छु।
अब अस्ति ज्वाइँको बर्थडेमा आयो खाइयो, अनि फेरि आज यहाँ भान्जीको बर्थडेमा आयो, तिनवटा तोङ्बा तानियो। अब लागेको चेठी भाउजू आउँछ अरे कागे नाच्न सोल्टीहरूसँग नाचोस् म त हिँडेँ रातभर।
बट then सबै थोक सोसियल मिडियामा हुन्छ भन्ने त हुँदैन नि त। मेरो 60% जति चाहिँ हेर्नुहुन्छ होला हौ। निस्किनु पर्यो, मेरो बर्थडे गर्ल यहाँ बसेको बसै। Once again happy birthday to you. राम्रोसँग पढ्नु ल, मम्मीले पनि हेर्नुहोस् न उता। बाई बेबी, मिठो पकाउनु भएको थियो।
दुई लटलाई खुवाइ मऱ्यौँ।
बाई दादा, बाई।
बाई। एकछिन पहिला खाऊ न, भोक लाग्यो।
भरे यसो गर्छ
हजुरहरू त खानु नि, हामी त जाने नि घर।
भरे यहाँ आऊ सोल्टीहरूमा कागे नाच्नलाई बेलुका आएका।
नाच्नु त यहाँ खतरा छ नि। अब गाउँघरमा यसरी कार्जहरू भएर राति कागे हानेर ननाचिकन त त्यो त कम्प्लिटै हुँदैन नि, त्यो त बाँकी नै छ।
यता बोजूको बोजू लु, यता नातिलाई आशीर्वाद दिनु, आशीर्वाद दिनु न, भिडियो बनाउँदै आउनु भएको छ लौ।
हुन्छ बोजू, सामरीको बोजू, यहाँ हाम्रो बोजू को
यसले मलाई ढोक्दैछ र आशीर्वाद दिन्छु मलाई।
ए लु ढोगे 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 आमा ढोगे ढोगे।
यहाँ लु
ढोक भन्नु, ढोक।
सबैजनालाई तोङ्बा लागेर केही छैन।
यता सासु आमा फेरि
के अरे आमा?
बिहा खानु पाऊँ।
आमा होस्, यस्तो खालको आशीर्वाद त चाहिँदैन।
सुन है, म यसले बिहा खानु पाऊँ।
होस् होस्, यो आशीर्वाद चाहिँ उडेर उता जाओस्, यो आशीर्वाद उडेर उता जाओस्।
बिहामा जाँदा
यहाँ बस्नुहोस् ल आमा।
यता सासु आमा तपाईँ
हुन्छ, नमस्ते, सेवा है अङ्कल।
सासु आमा बस्नु लु लु हजुर।
अब यो बे छिटो खानु पाऊ।
ए आमा फेरि आउँछु नि त।
हजुर आमा।
घामै घमाइलो।
आइलो माइलो
आजको दिन त कति रमाइलो।
भेना। अनि मैले त्यही त अनि भेना कि भेना भन्दै खोजी हिँड्दै थिएँ। गाई पो लिन जानु भएको थिएछ, लागेको ल भेना। अब
भाइहरू बस्नु है राम्रोसँगले लु हिँड्यो।
बिजी हुनुहुन्छ,
ल
कामले बिजी।
भाइ खुसी हुनुभयो होला नि साली ल्याइदिए। अस्ति कति मजाले नि
खुसी हुनुपर्छ है भेना। अलिकति चाख राख्नु त दिनु न हौ।
नाना गयौँ ल, नाना पनि बाई गर्नु।
बाई बाई, राम्रोसँग बस्नुहोस् ल सबैजना।
अब नाना फेरि फेरि आउनु
खारी नै नयाँ तानी तानी पो बोल्नुपर्छ।
होइन, नाना
ल बस्दै गर्नुहोस् ल, हामी त लागेको है।
हुन्छ त्यस्तै गर्नुपर्ने। यस्तो नाना के गर्नु
दुईजना
ढिलो भयो नि अब नानीहरू कता कुखुराहरू कता म चाहिँ बरु आइयो अब आए माइजूहरूसँगै जाउँ है, मेरो गएर गाई दिनुपर्छ नाना।
अनि ठुलो मान्छे चाहिँ आफूलाई आफ्नो टेन्सन मात्रै हुन्छ नि होइन, कामहरूको के को कसो हुने। ठुलो मान्छेहरू चाहिँ घरबाट हिँडिसके पछाडि सुँगुर कता होला,
अनि रात
कुखुराहरू कता होला, छोराछोरी कता होला।
त्यस्तै भयो। ल
लु अङ्कल जाउँ। ए भगवान्, म यहाँ बाँधिराखेको छु घरि।
टाउको माथि तालुबाट घ्याप्प छोप्यो भने अलिक न्यानो पनि हुन्छ, चिसो नि लाग्दैन।
अनि के को हो भने तालु छोप्नु पऱ्यो। मैले झ्याप्पै छेकिरहेको छु, भैँसी भाउची छेउमा छ, भुइँलाई हावाले गाई छुको छ र गाई छ भनेर कपाल उडेको छ। ए कपाल म हटेर उड्दै अहिले चाहिँ लु।
छैन छैन, होइन होइन, उयो हुन लागेको छु कि आमाहरूको उयो त
गाडीमा हो
हौ
टक्कसँगले माथिबाट यसरी ढ्याप्पै हो, ढ्याप्पै हो
हो त, अनि माथिबाट ढ्याप्पै उ गर्नु।
ए बहिनी मैले छेकेपछि हावा छेकेपछि कसरी चाहिँ तपाईँले ओर्नु हो?
कि ढ्याप्पै हो।
यहाँले छेकिरहेको छ ग्यापको यहाँले।
त्यसो गरेर माथिबाट स्वाट्टै उ गर,
म त फेरि यस्तो भनिदिइहालेँ।
अब उयो उताबाट के औषधि पनि लिएर
ल
अलि तातो तातो पकाएर।
जानुपर्छ होला हौ।
के भएको थियो? त्यही खुकुरी खानु चुवाट हुन्छ दोकानमा।
होइन खुकुरी खानु भने त झन् कफ हुन्छ, साह्रो हुँदैन।
खुकुरी झानेर अह मलाई मन पर्दैन।
यस्तो यस्तो भन्नु क्या दाजु, अब मैले खुकुरी एउटा बोक्नु भयो भने त मलाई पनि हुन्छ। बित्तिकै दबाईमा खान्छ हामी स्वास्थ्य बाटो हो।
ए नानीको नाउँमा जाउलो भनेको जस्तो।
पशुपतिको पनि दर्शन, चित्रको पनि व्यापार।
अम्मै पशुपतिको यो दर्शन चित्रको हो नि व्यापार। आयो होस भाउजू, त्यसो भन्दा त बरु म सानो किनिदिइहाल्छु नि हौ, दबाई चाहिँ लान्छु नि हौ।
दबाई चाहिँ लान्छ छोला।
ऊ कस्तो बाटो आएर न किनिदिन्छ, किनि पो हाल्छ कि छोरीले भनेर उहाँ त दबाई बोक्छ लगाइदियो।
अस्तिको डोजले पुगेन क्या। लु जाऊँ है, यहाँ आधी घन्टा ला, कति बेला पुगेर कति बेला गर्नु नि म।
खुकुरी रम कि औषधि?
औषधि हौ, औषधि किन्छु नि हौ भाउजू, अङ्कलले
ए म त खुकुरी रम भन्दा जाम्ला भनेर।
किनिदिन्छु नि म। छोड्नुहोस् न भाउजू, म झरौँ। मलाई खासमा डक्टरले के अस्ति यसले त्यो जाति भएन भने अझै अझै डोज पुऱ्याउनु पर्छ, लिन आउनु भनेर भन्नुभएको थियो कि म बाठी भएर क्या, ए म अब जाति, मेरो बानी त्यस्तो छ नि त, मलाई जाति भएको फिल भए पछाडि म आउँदिनँ, लिँदिनँ क्या औषधि, मलाई जाति भइहालेँ भन्ने जस्तो भइरहेको थियो कि।
आयो हौ
त्यस्तो गाह्रो त भएको छैन, तर prevention is better than cure भनेर हो क्या। अलिकति अगाडि नै डाक्टर साहब अस्तिको जस्तै औषधि त खानु होला नि, अब घाँटी दुख्दैछ अनि कफ घरिघरि आउँछ हो, खोकी अस्तिकै सेम सेम सेम। अनि मलाई त चिसो त केही पो हुँदैन त हौ। कति पो थियो डाक्टर साहेब? डाक्टर साहेब सिकाइदेऊ पिर।
तिमीले यो थप्नु पर्दैन अस्ति
हजुर
थप्नु पर्दैन दबाई।
त्यही त थपौँ भनेको कि म अलिकति अटेरी भएँ नि त आफै, ए जाति भयो जस्तो लाग्यो कि, तर भरे त होइन पो रहेछ। भन्नु त भएको थियो नि डाक्टर साहेबले कि लिन आउनु अझै भनेर है। कति दिनु पर्यो मैले यो 3 चोटि, अनि यो बिहान र बेलुका खानापछि होइन, मलाई थाहा छ।
यो दिनमा 3 चोटि खानु भयो ल।
अस्ति खाएर क्या बेसी हेत्तेरिका।
चिसो नि खानु पाइएन ल।
चिसो नखानु हुन्छ, आज चिसो खाएर आए त तोङबा।
के खायो?
अनि त्यस पछाडि
तोङमा त।
डाक्टर साहेब सिकाइदेऊ पिराती पिराती। अगाडि बस्छौ आज भोलि। हेर्नुभयो मन पोल्छ भाती भाती।
अगाडि बस्ने हो यहाँ।
म कुदाएर लान्छु मायाको रहर रहर घुमाइदिउला काठमाडौँ सहर।
मास्टरनीलाई माया काठमाडौँ
ला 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 ग ग नाक नथोक्ने सासूजीलाई मन पर्ने बुहारी परे म।
क ख ग नाक मन पर बुहारी परे म। सासूलाई भन्नु हुँदैन यहाँ जेठाजुको छेउमा। जेठाजुलाई मन पर्ने बुहारी परे म भन्नुपर्छ नि मास्टरले जेठाजुलाई।
अब पर घरमा पुगेर एउटा छ दाउरा काट्ने छ।
अब खुकुरी मेरो मम्मीले पनि दिनुहुन्छ स्याबास।
एउटा दाउरा काट्ने खुकुरी छ नि त।
दाउरा काट्ने त यो मसँगै छ नि, के को यताको?
दाजु
को यस्तो हल्ला गर्ने भन्नुहुँदैछ होला, हामी जामुन खाडी टोली।
के को हैरान छ?
अब सुँगुरलाई चारो।
वर्ष दिनमा एकचोटि हिँड्नु, त्यसका बाउ कतै पनि कस्तो थुक्का थुक्का हौ छ्या। हिँड्नु भयो रमाइलो।
तपाईँको पो भान्जा हुनुहुन्छ।
मरिलानु के छ, मरेपछि गाडी हाल्छन्। हल्ला मेचु।
अब फेरि आन्टीको त सुँगुरहरू छ नि त, अनि अब गएर अब राति यति राति दिनु चारो भन्यो भने चाहिँ अनि फेरि अब चिसो त दिनु भएन, तताएरै दिनु पर्यो।
को मरो यहाँ? राम राम राम। ए तपाईँको मात्रै आन्टीको सुँगुर छ, हाम्रो पनि गाई छ नि त।
अनि दादा हुनुहुन्छ नि त।
दादा भएर के गाई दुहुन्छन्?
ए ओके ओके, हस् माफ पाउँ।
मेरो पनि छ हौ दुईटा।
सबैजना यिनीहरू न्यु खोज्दै, किन न्यु खोज्दै, के भएर आज?
मामुले खाजै ल्याइदिनु भएन, मेरो अब चाउचाउ पनि क्यान्सल।
भोलि गर्दा भइहाल्यो त। सानीको चाहिँ के छ कम्प्लेन?
हान न अप्सरा।
के भयो के भयो? यहाँ आइज कान्छा, यहाँ आइज।
नानाले दिने अरे चक्लेट, चक्लेट देऊ ल अप्सरा।
के भयो त ल भन्दा?
लु भन न, नानाले दिनुहुन्छ।
के भयो भन्दा? कस्तो छ हजुर?
ला अब म के के गर्ने त्यो बेला अलमल्ल परेँ।
अब पहिला सुँगुरलाई उ गर्नु नि।
मिताङ मिरिया जाउँ।
झिक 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 न्यु नखोज है ल कान्छा। यो के चक्लेट हो? चक्लेटको नाम भन्दा कान्छा। त्यसरी होइन हौ, यसरी समात तल मुनि।
मामा आज के सब्जी?
लु झिक,
दिनको राखेको ग्रिन।
लु भयो, लु छिटो ल आइज आइज छिटो छिटो, तारा मामुसँग भाग्नुपर्छ बिस्तारै बिस्तारै। आइज मेरो कान्छा, I love you मेरो कान्छा।
I love you too, Nana.
Okay लु। अनि त्यस पछाडि के अब आन्टीको त झन् मिले र मितान्स पनि अब यहीँ माम खान्छ। आन्टीको त झन् के अरे सुँगुरलाई चारोहरू यताउता गर्नुपर्छ क्या। आइया आयो। कसले दिनुभयो रे?
Apsara Nana.
आमामा। अनि कस्तो भयो त आजको दिन बुढी बिना? मस्त मस्त बिन्दास भयो ल। 6:30 भयो साथीहरू, आजको भिडियो हेरिहाल्नु भयो होला होइन। हामी चाहिँ अब घैला डुब्बा गएको थियौँ नानीको बर्थडेको लागि, नाना भेनाको छोरी सामरीको बर्थडेको लागि गयौँ ओऱ्यौँ। यहाँ अब जाँदा आउँदाखेरि नै झमक्क रात पर्यो आधी घन्टा। आज त्यस्तै यताउता केही भएन। अब माथि घरमा कति काम बन्यो के भयो पनि मलाई थाहा छैन, आज देखाउनु पनि पाइनँ क्या। सधैँ एभ्रिडे देखाउँछु भनेको त्यो पनि भएन, केही छैन, म भोलिको भ्लगमा देखाउँछु नि है। भोलिको भिडियोमा अरू सबै अपडेट हुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जय होला होला।